ठिक छ, म एउटा सानो
यो पछिल्लो पल्ट पाल्पामा जात्राको रौनक कम देखिनुको कारण लाग्छ मलाई। र हामीले यसो बुझ्दाखेरि जहाँ पनि उहाँ गुठियारहरूले कुरा गर्नुहुन्छ, यो आर्थिक अभावकै कारण भन्ने जुन कुरा आइराखेको छ, यो सँगसँगै अर्को पहिला पहिला इन्टरटेनको कुनै चिजहरू नहुँदाखेरि पर्व जात्राहरूमा घर घरबाट निस्केर आउने जुन चलन थियो, त्यसले पनि मलाई लाग्छ घटाएको जस्तो लाग्दछ। अर्को कुरा यो भीमसेन जात्राको कुरामा भीमसेन जात्रा भने नेवारहरूको लागि यो इष्ट देवता भनेर पनि भन्ने गर्छ। यसलाई भीमदेव भनेर, राम्रो देवता भनेर जुन नेवारको शब्दबाटै आएको छ। यसलाई यो हामी मेरो जुन वडा छ यसको नाम पनि प्राय गरेर भीमसेन टोल भनेर जुन पुरानो 3 नम्बर अहिले 6 नम्बर भएको छ, यो माथिल्लो भेगलाई भीमसेन टोल भनेर यो मन्दिरकै नामबाट नामाङ्कन गरिएको छ र त्यसको रथयात्रा आज यहाँ हामीले देख्न सक्दछौँ।
पहिला जुन चाहिँ नि हाम्रो बाउबाजेहरू राणा टाइममा देखेका त्यो जात्राको कुरा त अब हामीले सुनेको मात्रै हो, तर स्वयं मेरो अनुभवमा पनि मैले जुन किसिमको स्तरीयता, जुन किसिमको उत्साह, उमङ्ग, भव्यता जुन भगवती जात्रामा मैले पाउँथेँ, त्यो अहिले चाहिँ नि शून्य बराबर सम्झे हुन्छ। यसको पछाडि धेरै कारणहरू छन्। महँगी, विभिन्न किसिमका राजनीतिक उतार चढाव र परिवर्तनहरू, अनि मान्छेमा आत्मादेखि नै जात्राप्रति आस्था नहुनु अथवा चासो चिन्ता नहुनु, ती पक्षहरू भयो। अनि त्यस्तै अब महँगीका कारण छन्, त्यही भने नि राजनीतिक व्यवस्थाका कुराहरू भए। अब विभिन्न कारणले गर्दाखेरि दिन प्रतिदिन अब महँगी त छुट्टा पाटो भयो, अब अरू पनि व्यवस्थापनका कुराहरू पनि छन्। यसलाई राम्रोसित गर्ने हो भने अझै पनि सुव्यवस्था गरेर सबैले सहभागिता यो हाम्रो हो भन्ने चाहिँ नि गराउनु पर्यो। यो जात्रा अधिराज्यभरिको इज्जतको कुरा हो, यो राष्ट्रिय चाहिँ नि सार्वभौम सत्ताको चिन्ताको विषय हो।